ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
तपाईहरुलाई सबैजनालाई स्वागत छ आरबिटी हुलचेयर जर्नीमा।
स्वागत छ।
आज चाहिँ बुद्ध जयन्तीको दिनमा आज चाहिँ मेरो बुवा आमाको सम्झनामा चाहिँ उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै बत्ती बाल्नको लागि म चाहिँ जाँदैछु गाइजहरू होइन। अब तपाईहरुले यो भिडियोलाई हेर्नुपर्ने हुन्छ र अहिले मसँग हुनुहुन्छ यहाँ चाहिँ हामी सुरुवात गर्ने बेलामा चाहिँ
म गणेश थामी।
यहाँ चाहिँ हाँस्छ, यहाँ चाहिँ हाँस्छ,
त्यस्तो नहस्नु न। होइन होइन यो
यहाँ चाहिँ दिपक भाइ एकदम हाँस्छ।
भिडियो बनाउन हाँस्छु केटाहरू यार।
अनि यता
शान्ति चौधरी।
शान्ति चौधरी अनि रबिता राणा।
रबिता राणा।
ल हामी कतिजना पाँचजना छौँ गाइजहरू।
पाँचजना।
सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त गाइजहरू।
सेयर गरिदिनु होला।
आजको भिडियोलाई धेरैभन्दा धेरैजनाले हेरिदिनु पर्यो है त। हामी व्हिलचेयरमै बसेर भए पनि व्हिलचेयर भ्लगहरू, हाम्रो लाइफ स्टाइल होइन, हाम्रो स्टोरीहरू, हाम्रो दुःख सुखको कथाहरू तपाईँहरू माझ राख्नेछौँ। भिडियो यस्तै यस्तै आउँछ, तपाईँहरूले माया गर्नुहोस्, तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट अनुसार भिडियो चाहिँ आउनेछ है त। हामी अपाङ्गता भए पनि के हुन्छ, अपाङ्गता हुँदैमा जीवनको अन्त्य होइन, नयाँ जीवनको सुरुवात हो गाइजहरू।
अन्त होइन। गाइस।
साथीहरू, बत्ती बाल्नु भनेको अन्धकार हटाएर ज्ञान र शान्तिको कामना गर्नु हो। स्वर्गीय व्यक्तिको आत्माको शान्ति र सद्गति होस् भन्ने भावना व्यक्त गरिन्छ। यो कर्मले हामीभित्र कृतज्ञता, सम्झना र सकारात्मक ऊर्जा ल्याउँछ। वास्तवमा त्यो बत्ती उनीहरूका लागि मात्र होइन, हाम्रो आफ्नै मनलाई शान्त पार्ने माध्यम पनि हो। नमस्कार साथीहरू, आज बुद्ध जयन्तीको पवित्र दिन। म अहिले गुम्बातिर जाँदै मेरो स्वर्गीय आमा बाबा आफन्तलाई सम्झेर बत्ती बाल्न हामी सबैको जीवनमा आमा बुबाको स्थान कहिल्यै भुल्न नसकिने हुन्छ। उहाँहरू आज हामीसँग शारीरिक रूपमा नभए पनि उहाँहरूको माया, शिक्षा र आशीर्वाद सधैँ हाम्रो साथमा हुन्छ। बत्ती बाल्नु भनेको केवल परम्परा होइन, यो हाम्रो मनको भाव हो। हामीले उहाँहरूलाई कति सम्झन्छौँ, कति माया गर्छौँ भन्ने कुरा। यदि तपाईँका आमा बुबा हुनुहुन्छ भने अझै एकपटक फोन गर्नुहोस्, म तपाईँलाई माया गर्छु भन्नुहोस्, किनकि समय कसैको लागि रोकिँदैन। साथीहरू,
साथीहरू, हामी चाहिँ यहाँ नाला गुम्बामा आएको थियो गाइजहरू होइन। आज चाहिँ नाला गुम्बा पनि बुद्ध जयन्तीको दिनमा पनि बन्द रहेछ, शनिबार मात्रै खुल्छ अरे। जुन उद्देश्यले आएको थियो त्यो उद्देश्य चाहिँ पुरा भएन गाइजहरू होइन। हेर्नु सक्नुहुन्छ अब शनिबार मात्रै खुल्छ अरे। यो गुम्बा चाहिँ आज पनि बन्दै छ। बुद्ध जयन्तीको दिनमा त यसो खुले त सर्वसाधारणहरूले आउँथ्यो, गुम्बा दर्शन गरिन्थ्यो होइन, आफूलाई शान्त जुन बत्ती बालेर स्वर्गीय आत्माहरूको सम्झनामा। र अनि बत्ती बाल्नु भनेको चाहिँ अन्धकारलाई हटाएर उज्यालोतिर प्रवेश गर्नु हो र आफूलाई पनि मन शान्त भएर फर्किनुहुन्थ्यो।
व्हाइट गुम्बा बन्द भइसकेपछि हामी चाहिँ अहिले चाहिँ नमोबुद्धतिर आएको, पनौतीको बाटो हुँदै अहिले चाहिँ हामी नमोबुद्ध पालिकाको गेटमा प्रवेश गरिसक्यौँ गाइजहरू।
हामी चाहिँ
यो चाहिँ उकालो बाटो जङ्गलमा रहेछ, जङ्गलको बाटो एकदम रमाइलो रहेछ गाइजहरू, एकदम रमाइलो लाग्यो।
अब चाहिँ गाइजहरू हामी नमोबुद्ध आइपुग्यौँ ठ्याक्क। अब जान्छौँ, बत्ती बाल्छौँ, मनलाई शान्त बनाउँछौँ। अब हामी यता प्रवेश गर्छौँ। पर्दैन। पर्दैन।
म अहिले नमोबुद्ध पुगेको छु। यो बत्ती मेरो आमा बा आफन्तको नाममा उहाँहरूका आत्माको शान्तिको लागि प्रार्थना गर्दै मैले बाल्दैछु। साँच्चीकै साथीहरू, यति बेला मलाई पनि एकदम मनलाई शान्त भएको छ।
यहाँ चाहिँ व्हिलचेयर एक्सेसिबल पनि रहेछ, तर मैले व्हिलचेयर पनि लगेर गएको थियो। व्हिलचेयर चाहिँ मैले निकालिएन र अनि पसलकै दिदीले समात्नुभयो र अनि मैले चाहिँ बत्ती बालेँ। मेरो मनको शान्ति र आमा बुवा आफन्तहरूको आत्माको चिर शान्ति सद्भावको साथ यो बत्ती बाल्दैछु गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ हैन? आफ्नो आमा बुबा छन् भने अहिले फोन गर्नुहोस् अनि मनमा लागेको कुराहरू भन्नुहोस्। जब उहाँहरू स्वर्गलोक भइसकेपछि त स्वर्ग कहिले पनि हामीले उहाँहरूसँग कुरा गर्न पाउँदैनौँ गाइजहरू। हामी सबैले साथीहरू माया, करुणा र सम्झनालाई जोगाएर अघि बढौँ।
भयो बाबु।
अनि तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो?
अहिले चाहिँ हामी नमोबुद्ध पुग्यौँ, बत्ती बाल्यौँ, मनलाई शान्ति बनायौँ र अनि पनौतीको बस पार्क आइपुगिसकेपछि चाहिँ हामीले
मन पर्यो भने भिडियोलाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरी मलाई हौसला बढाइदिनु हुनको लागि अनुरोध गर्छु।
10 र पनौतीको एकदम पपुलर भाइरल मोमो बोकेर अब हिँड्यौँ गाइजहरू।
तपाईँहरूको दिन शुभ रहोस्। ह्याप्पी बुद्ध जयन्ती। अर्को भिडियोमा भेटौँला।
सबभन्दा अगाडि यो खास नमो बुद्धको कथा भनेको चाहिँ यो राजकुमारको पनौतीमा अरे तिनीहरूको पहिला चाहिँ देश होइन, घर भनौँ न। अनि यहाँ सिकार खेल्न आउँदा चाहिँ एउटा भोकाएको बघिनी चाहिँ होइन बसिरहेको रहेछ अरे क्या, बच्चाहरूलाई दुध दिँदै। अनि त्यो बघिनी चाहिँ मर्नु आँटिसकेछ अरे। अनि त्यो भएर चाहिँ एउटा कान्छा राजकुमार होइन ले चाहिँ अनि आएर चाहिँ दाजुहरूलाई चाहिँ घर पठाएर उसले चाहिँ फर्केर आएर यहाँ शरीर आफ्नो दान गरेको अरे क्या, देह दान भन्छ क्या। अनि त्यसको हाडखोर चाहिँ यहाँनिर गाडेको क्या। माथिको चाहिँ पछि बनाएको, त्यो लामाहरू पढ्नको लागि गुम्बा बनाएको क्या, पछि मान्छेले निर्माण गरेको मेन मन्दिर चाहिँ यही हो तल।